Hello guys, welcome back to the new video. र तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो यस च्यानल सागर ओडीमा। र आज मैले चाहिँ कुङफु हसलको एकदमै कमेडी सिन हलिउड मुभीलाई चाहिँ नेपालीमा डबिङ गरेर हजुरहरूको अगाडि लिएर आइसकेको छु। सो यो भिडियोलाई सुरु गर्नुभन्दा पहिला हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र यो भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। र तपाईहरुलाई थाहा छैन भने मैले यस च्यानलमा हलिउड मुभीको ट्रेलर, साउथ मुभीको ट्रेलर र बाँकी अरू भिडियोजहरूलाई पनि नेपालीमा डबिङ गरेर हाल्ने गर्छु। जो मैले अघि नै भनिहालेँ तपाईँलाई कुङफु हसलको मैले एउटा कमेडी सिन चाहिँ तपाईँलाई डबिङ गरेर देखाउनेवाला छु। मेरो नाम हो सागर सिके, म हुँ भोइस ओभर आर्टिस्ट र डबिङ आर्टिस्ट पनि। र तपाईँहरू हेर्दै हुनुहुन्छ यस channel Sagar Odi. So let's start this video. Okay, so यो भिडियो सुरु भइसकेको छ र म चाहिँ बिचमा केही पनि बोल्दिनँ किनकि म बोलेँ भने तपाईँहरूलाई डिस्टर्ब हुन्छ होइन, एकदमै मजा आउन भन्नुहुन्छ। सो म आफ्नो आवाजलाई आफूलाई कन्ट्रोल गरेर बोल्छु है त। ओके,
कपाल कसको काट्ने हो?
बसको।
यी यता बस्नु। ल भयो, 100 रुपियाँ भयो। आहा, हिरो देखिँदै हुनुहुन्छ नि?
अँ, हिरो देखिँदैछन्। त्यसो भए यिनलाई हिरो किन बनाएछ? बिल्ला गर्दैछस् त? बस तपाईँ नरिसाउनु, पुरानो साथी हो मेरो, म कुरा गर्छु योसँग। यिनी एक्स ग्याङको बस हुन्। त्यो छातीमा दुईटा एक्स देखेनस् तैँले? धेरै ठुलो गुन्डा हुन् र गुन्डाहरूको कपाल कहिले हिरो जस्तो हुन्छ। मर्न चाहन्छस्?
के गर्छन्?
साला खुस्केकै रहेछ यो त। गल्लाको सबै माल निकाल, तब सायद तँलाई छोडिदिन्छन् होला, बुझिस् किन बे?
नाइ, म दिँदैन।
अरे बस, तपाईँ शान्त बस्नुहोस्, म यसलाई सम्झाउँछु। ए चल मसँग। सुन भाइ, हेर्दा त सोझो देखिन्छस्, तैँले देखिस् नि बसको दिमाग खराब हुँदैछ र छिटो छिटो ड्रगको पैसा निकाल र आफ्नो ज्यानको भिख माग। मैले के भन्दैछु सुनिस् कि नै?
तिमीहरू दादागिरी देखाउँदैछौ।
ओ बस बस बस। अरे बाप रे, अब त गइस् बे। एकचोटि आँखा खोल्यो भने अब तँलाई जिउँदै मारिदिन्छन्।
म डराउन्न यिनीसँग, मारिदेऊ तर म जस्तो हजारौँ आउँछन्, कस कसलाई मार्छौ तिमी?
सो यदि तपाईँलाई थाहा छैन भनेपछि मैले यो कपाल काट्नेवालालाई र यो हिरोलाई चाहिँ मैले भोइस दिएको है। यहीँ रोकियो। एक्स ग्याङको बस भित्र सुत्दैछन्, यदि तिनी उठ्यो भने तिमीहरूमध्ये कोही बच्दैन। ओ, तिमीहरू मर्न चाहन्छौ? ठिक छ, एक एक गर्दै अगाडि आऊ, म हेर्छु सबलाई। तर कान खोलेर सुन, चिटिङ कसैले पनि गर्दैन। ओ प्याजवाला आन्टी, तपाईँ यता आउनु। तपाईँलाई मैले चान्स दिएँ किनकि तपाईँ एउटा महिला हो। तपाईँ दम लगाएर हान्नु जति हान्न सक्नुहुन्छ, छिटो हान्नु। बस यति नै दम थियो।
यो त नमुना मात्रै हो।
ल ल ठिक छ, म आइमेहरूसँग लड्दिनँ, अब फर्केर जाऊ। आइमे हौ त्यसैले बाँच्यौ, नत्र एक राखेर दिन्थ्यो अनि थाहा पाउँथ्यो। यो वाला आन्टीको भोइस चाहिँ मेरो आफ्नै दिदीले दिनुभयो हो, काजल सिके हो उनको नाम। उनको युट्युब च्यानल डिस्क्रिप्सनमा राखिदिएको छु, उनको युट्युब च्यानल छ, गएर सब्सक्राइब गरेर सपोर्ट देखाउन सक्नुहुन्छ है त। ओए पुड्के, ओए तँलाई भनेको, यताउता के हेर्दैछस् त? मसँग लड्छस्? तँलाई आइज। मैले अघि तिमीलाई चिटिङको बारेमा के भन्दै थिएँ? त त्यहीँ बस। ओइ चस्मिस, तैँले मलाई आँखा च्यातेर खुब हेर्दैछस्, तँ आइज। अरे दाजी, हजुरलाई होइन, म त त्यो बच्चा। अरे त बच्चा भएर मलाई कुट्छस्, त मसँग लड्छस्, तैँले यता आइज। अरे छोड्दे छोड्दे छोड्दे। के सबका सब डरपोक छौ, एकजना पनि मसँग लड्ने हिम्मत गरेन। अब भन एक्स ग्याङको जय हो।
यसले नै पैसा चोर्न खोजेको थियो।
अरे के भएर मोटी, त यहाँको लिडर होस् र? Sagar official dubbing. So video कस्तो लाग्यो गाइज, कमेन्ट गर्न सक्नुहुन्छ। र मैले आफ्नो हाँसो चाहिँ एकदमै दबाएर राखेँ किनकि तपाईँहरूलाई डिस्टर्ब हुन्छ भनेर।
यदि तपाईँलाई यो भिडियो मन पर्यो भने तपाईँले भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र आउँदो समयमा यस्तै खतरनाक डबिङ, यस्तै कमेडी भिडियो डबिङ, साउथ मुभीका ट्रेलरहरूलाई डबिङ गर्छु र हलिउड मुभीका ट्रेलरहरूलाई पनि डबिङ गरेर लिएर आउनेवाला छु। सो भेट्दै गरौँ अर्को भिडियोमा। अहिलेलाई चाहिँ जय नेपाल।